नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई र संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवबीच नयाँ मोर्चा बनाउने गृहकार्य सुरु भएको छ। मोर्चा बनाउने विषयमा प्रचण्ड, भट्टराई र यादवबीच भेटवार्ता भएको हो। शुक्रबार बिहानै प्रचण्ड निवास कुमालटारमा भट्टराई र यादव पुगेका थिए। एमालेसँग पार्टी एकताको प्रयास गरिरहेका प्रचण्डले यदि एकता हुन नसक्ने अवस्था आयो भने कस्तो रणनीति बनाउने भन्ने विषयमा छलफल गर्न भट्टराई र यादवलाई बोलाएको बुझिएको छ। यद्यपि यादवले ऋषि धमलासँगको कुराकानीमा पछिल्लो राजनीतिक अवस्थाका बारेमा कुराकानी भएको बताएका छन्। तर गोप्य रूपमा भएको भेटले नयाँ राजनीतिक रणनीतिक र समीकरण बनाउन खोजिरहेको आशंका छ। एमाले एकता गर्ने भन्ने तर माओवादीले भने जस्तो सम्मानजनक वा बराबरी हैसियतमा व्यवस्थापन नगर्ने आशंकाका प्रचण्डले गरिरहेका बेला भट्टराई र यादवसँगको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एकता भएन भने नयाँ मोर्चाबन्दी बनाउने वा राजनीतिक समीकरण बदल्ने मनसायमा प्रचण्ड रहेको कतिपयको आशंका रहेको छ।